यो निङ्ग्रो चाहिँ कति दामी हुन्छ यो चाहिँ। हाम्रो चाहिँ यहाँनिर बदमास निङ्ग्रो यो चाहिँ। आँखाले भ्याउनु जस्तो दामी देख्। पनि मौसम चाहिँ बादल लागिरहेको छ, त्यति खास छैन। खै गुड मर्निङ भनिदिनु छिटो, गुड मर्निङ भन्नु यहाँ, यहाँ गुड मर्निङ भन्नु छिटो छिटो।
यो कुकुर छ खै।
भन्नु नि पहिला, तपाईँले भन्नु नि।
गुड मर्निङ सबैजनालाई, हाम्रो विषयमा नमस्ते।
हात हेर त, हात कालै, बिहान उठ्ने बित्तिकै कालो बनाइहाल्छ हात। कुकुरलाई नचल। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है। अनि आज पनि म चाहिँ डेरी गइनँ, बहिनी छोरी गइगयो। र आज चाहिँ मेरो घरकै कामहरू, त्यही हो, गाई बाख्रालाई दाना पानी गोबर पात, बिहानको चाहिँ पुरा बिजी हुन्छ नि त है, त्यस्तै हो। र आज पनि मौसम चाहिँ खासै छैन है। र अब हेरौँ आज दिनभरिको भ्लगिङमै के हुनेछ। गर्नु? कहाँ चढाउनु? म लागिरहेको छ आज पनि चिसो चिसो मौसम। आज चाहिँ हाम्रो के काम छ भन्दाखेरि यहाँनिरदेखि लिएर योदेखि लिएर सबै उँधो कुचो थुत्नु जानुपर्ने। यहाँदेखि चाहिँ छ तल। आज त सक्छ कि भनेको कुचो थुतेर पनि। कुचो थुताइले नि हत्तु बनाइसक्यो। आज चाहिँ सक्नुपर्छ जसरी भए पनि है, ढुक्कै हुन्छ। कुचो थुतेर सक्नु पायो भने चाहिँ त्यहीँ अरू अरू काम हुन्छ। कुचो थुताइले नै हत्तु बनाइसक्यो नि त मेन चाहिँ हाम्रो चाहिँ। भनिदिनु त, गाडी कुदाएको? गाडी कुदाएको? गाडी दामी कुदाउँछ भाइले है। दानामा चाहिँ आगो लगाइरहेको थिएँ, निभिसकेछ नि त्यहाँनिर। मैले यो पनि यहाँ पनि त्यति खास चाहिँ छैन रहेछ। यहाँतिर पनि जग्गा चाहिँ मजाको छ, यहाँ पनि बनिँदैछ होमस्टे। यहाँ तल पनि छ एउटा होमस्टे। यहाँ चाहिँ लप्सी फलेको छ हेर्नुहोस् है, ट्याम्मै अझै सकेको, झरेको सकेको रहेन। अब पहिला कस्तो थियो यहाँनिर। ल हामी चाहिँ घाँसमा जाँदैछौँ माथि, आज चाहिँ घाँसतिर लागेको। त्यो चाहिँ अगाडि अगाडि छ। अहिले त यहाँ लामाहरू छैन के हो है? यहाँ गुम्बामा छ?
यहाँनिर त हिँड्दा त कस्तो हुँदो रहेछ नि।
के?
तिरिमिरी भएर।
ए। थेम्बाहरू बुर बनाएर मजाले बनाएको छ। इस, यहाँ चाहिँ माने छ। माने हो, घुमाउने हो तल। यहाँ भनेको सुरज? गुम्बा हो। अन्त यो त सबै गुम्बाको एरिया होइन नि?
कफी भनेको होइन?
कफी सप अरे।
उसले त अफिस भनेको।
ए होइन, कफी सप। आम्माम, लु। ल है मटर। माथिबाट दामी देख्छ है। यहाँ मजाको देख्दछ नि त लु। यो अन्त मटरबारी चाहिँ लु। आम्माम। आँखाले भ्याउनु जस्तो दामी देख्दो रहेछ मटरबारी। ट्याङ्की बनिँदैछ हर घर जल योजनाको, त्यहाँ माथि पनि बनिँदैछ यहाँ। आम्माम, लु यहाँबाट पो देख्छ त। मटरबारी हेर्नुहोस् है, कस्तो चाहिँ देख्दो रहेछ। लु मटरबारी चाहिँ है, आम्माम, ड्याम्मै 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 दामी देखिरहेछ। यस्तो नि। साथीहरू छोडेर गयो। मैले चाहिँ निङ्ग्रो पाएँ यहाँनिर आउँदा आउँदै। यो निङ्ग्रो चाहिँ दामी लाग्छ म खानुको लागि, दामी हुन्छ यो चाहिँ। रहेछ यस्तो निङ्ग्रो चाहिँ दामी लाग्छ म खानुको लागि चाहिँ। दामी हुन्छ। ल घाँस पनि लिएर आएँ जङ्गलबाट चाहिँ। अब फेरि बारीमा काट्नु छ कि। अनि यहाँ चाहिँ के पाएको छु भन्दाखेरि चाहिँ देखाउँछु नि म हजुरहरूलाई। हेर्नुहोस् है, यो चाहिँ एकदमै को कोले खानु भएको छ है, प्रायःले त खानु भएको छैन होला। यसलाई चाहिँ भनिन्छ निङ्ग्रो। यस्तो खालको चाहिँ हाम्रो चाहिँ यो चाहिँ अर्ग्यानिक निङ्ग्रो हो। यो चाहिँ कतिले चाहिँ खानु भएको होला है, कतिले चाहिँ खानु भएको छैन। यो चाहिँ ठुलो खालको छ है, अर्ग्यानिक निङ्ग्रो हो यो चाहिँ। साथीहरू, आज चाहिँ मैले जङ्गलबाट चाहिँ ल्याएको अर्ग्यानिक हाम्रो फरेस्टबाट ल्याएको छु। यति बेला त खान्छ त नि। लिएर आएको छु। हौ, हौ, लिएर आएको छु मैले। यसलाई चाहिँ उसिनेर मजाले उयो गरेर टमाटर हालेर चटनी बनाउँछु। ल। फेभरेट हो तेरो यो? फेभरेट हो छोरीको चाहिँ यो चाहिँ। आम्माम, ल। फेभरेट हो। बाबालाई पनि त्यही।
सबलाई।
कस्तो लाग्छ? दामी।
खसीको मासु हो यो।
अस्ति निङ्ग्रो मैले ल्याएको अघि अर्ग्यानिक यो चाहिँ। यस खालको निङ्ग्रो चाहिँ को कोले खानु भएको छ भन्नुहोस् है।
दामी हुन्छ। यसलाई चाहिँ तर पकाउनु चाहिँ कसरी पकाउनुपर्छ भने यसलाई चाहिँ उसिनेर पुरा पकाउनुपर्छ। त्यही मात्रै पकाउनुभन्दा अगाडि चाहिँ पहिला नुन हाल्नुपर्छ है। नुन हालेर मजाले उसिन्नुपर्छ। त्यो छुर्पी चाहिन्छ अझै, छुर्पी छ भने चाहिँ अति दामी हुन्छ यो चाहिँ, टेस्टी।
हाम्रो चाहिँ बजारे हर्दी भएर लागेको छैन।
कस्तो दामी?
दामी भयो।
बाबा मिठो भयो?
हर्दी लाग्दैन रहेछ है हर्दी।
ए। दामी भयो। हँ?
मिठो हुन्छ नि।
दामी भएछ। दामी भएछ निङ्ग्रो है।
हड्डी।
मैले दिएको त हो कि। राख्दै उडेको यसलाई।
ए हो।
राख्दै थिएँ नि त।
के?
मासु हो।
ए,
अन्डा माग्दैन दुध, अहिले चाहिँ त्यसको खान्छ। अहिले पनि दुधै माग्छ, अहिले दिएको है बहिनी।
तेरो फेभरेट त्यो मिठो भएछ। फेभरेट अरे नि त्यसको निङ्ग्रो त है।
छुर्पी हालेको मन पर्दैन मलाई।
हल्का चाहिँ घाम लाग्यो है अहिले चाहिँ। र पनि बादल चाहिँ छ आकाशतिर। आइज मुनि, आइज। लु, अब चाहिँ लागेको बारीको मेलोमा है। आज चाहिँ कुचो थुतेर सक्नुपर्छ भन्ने जोड छ हाम्रो चाहिँ है। सक्छौँ कि भनेको हेरौँ। रन्जु चाहिँ आउँदैछ, म चाहिँ लागेको बारीमा है। उसको अलिकति घरको अब त्यो खानापिनाको भाँडाकुँडाहरू के साफसुग्घर गरेर चाहिँ आउँछ ऊ चाहिँ है। म चाहिँ लागेकै बारीमा अब चाहिँ। धनियाँ बारी पनि हरियो देख्ने भएको छ है। ल, अब चाहिँ यो धनियाँ पनि उखाल्ने बेला हुनु आँटेको छ है। कस्तो हरियो छ नि। ल, आइसकेँ म चाहिँ मेलोमा। अनि फर्स्ट चाहिँ यहाँ अलिकति छ, यो सकेर त्यहाँदेखि निकै माथि है। यता यता त सक्यौँ हिजो, आज यो मात्रै रहेको छ है यो। अनि यता पनि सक्यौँ है। अनि माथि माथि उँभो, त्यहाँदेखि उँभो रहेको छ है। त्यो चाहिँ आज चाहिँ सक्नुपर्छ जसरी भए पनि। सकेरै आज चाहिँ छोड्नुपर्छ, दम लिएरै बेलुकैसम्म लगाएर भए पनि सक्ने आज चाहिँ है। साग त यहाँ पनि कस्तो आइसकेछ, खतरो खतरो भइरहेछ साग चाहिँ। यता चाहिँ डुकु पनि आएको छैन, डुकु आएपछि डुकु पनि बिक्दो रहेछ नि त मजाले। यहाँ चाहिँ हाम्रो मटरलाई सिटा पनि लगाएको छ नि, सिटा लाउनु पनि छ, उता चाहिँ लगाइदिएको छु, यता लाउनै छ। अब चाहिँ यहाँदेखि सुरु गरेर चाहिँ जानुपर्छ। हाम्रो चाहिँ यहाँनिर बदमास आएर पुरा बदमास गर्दैछ। साग टिपेको भन्दै साग टिप्दैछ, हेर्नुहोस् न। त्यति टिप्छु भन्दै जाँदैछु। बिटा के को बनाऊ भन्दैछ। यस्तो बदमास छ कि आम्मा यो।
आमा, केले बार्नुभयो?
केले बार्नु भन्दैछ। ल, यहाँको पनि थुतेर सक्यौँ है। अब बोतल बाटल बनाएर चाहिँ त्यहाँ चाहिँ माथि जानुपर्छ थुत्नुको लागि चाहिँ। हाम्रो भाइ गाडी खेल्नुमा व्यस्त छ। ल, यहाँ चाहिँ थुतिसक्यौँ है। अनि अब माथि गएको थुत्नुको लागि चाहिँ अब उँभो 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 निक्लिनुपर्छ थुत्दै थुत्दै।
हेलो।
ल, आज चाहिँ जसै गरेर पनि सक्नु भनेको। अब यहाँनिर, यहाँदेखि उँभो जानुपर्छ, यता अलिअलि छ। आज चाहिँ जसरी पनि सक्नै पर्ने भनेको, हेरौँ सक्छ कि भनेको। आज चाहिँ अलिक हल्का घाम पनि लाग्दैछ है। अब चाहिँ ऊ तलदेखि थुत्दै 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 आएर चाहिँ अब सक्नु सक्नु आँटेको छु है।
यहाँ थुत्दैछ रन्जु। अनि ऊ माथितिर अलिकति छ घरमुनितिर। अब चाहिँ प्रायः प्रायः सक्दै आउँदैछौँ। आज दिन आज चाहिँ जसरी भए पनि सक्नु भनेको हेरौँ सक्छ या सक्दैन। सक्नु चाहिँ सक्नुपर्छ आज। हो हो, आज सक्नुपर्छ त जसरी भए पनि। अब यहाँ रह्यो, माथि रह्यो, त्यहाँदेखि एकैचोटि माथि। ए अब चाहिँ हामी आइपुग्यो है टपमा। र पनि अझै छ है यहाँतिर त्यहाँतिर सक्नु। नानीहरू त्यहाँ खेलिरहेको छ, उतापट्टि पनि छ अलिक त है, अझै पनि छ। फटाफट गर्नु छ अझै। ल है साथीहरू, के गर्नु अब, सक्दो बल लगाएर भए पनि यहाँसम्म चाहिँ आयौँ। तर पनि अलिकति रह्यो हाम्रो चाहिँ तल, अलिकति चाहिँ रह्यो, किनभने अब भ्याउँदैन पनि, घाम पनि निकै पर पुगिसकेको छ है। त्यहाँदेखि अलिक गाईलाई घाँसहरू काट्नु पनि छ मेरो। अनि म चाहिँ के भएको छ भन्दाखेरि चाहिँ धुलो, कुचोको धुलो चाहिँ पुरै पसिसकेको छ नि त है। अनि नुहाइधुवाइ चाहिँ गर्नै पर्छ अब, यस्तो धुलो त पसिसक्यो हेर्नुहोस् है, अनुहारहरू यो गतिको भइसकेको छ कालै कालै है। अनि आज पनि सकेन हामीले चाहिँ, सकेन त के अब सकिगएको छ, अलिकति मात्रै रह्यो। बल लगाएर है एकदम जोडतोड गर्दा पनि अलिकति चाहिँ रह्यो भनौँ न। र पनि अब सकिसक्यौँ, अब चाहिँ अलिकति मात्रै रहेको छ, त्यो चाहिँ भोलि अब अलिकति एकछिन थुत्नु पर्ला है त्यो चाहिँ। अनि तलतिरदेखि लिएर थुत्दै थुत्दै आएको कुचोहरू पनि अब भोलि मात्रै होला उठाउनु पनि, आज चाहिँ हत्तु भइसक्यो। अब यहाँ भएको चाहिँ उठाएर माथि लगिराख्ने हो, अरू चाहिँ भोलि मात्रै उठाइ हुन्छ होला है। हत्तु भयो। भाइले चाहिँ के लिएर आयो? म रहेछ चिया त यहाँ बोकेर आएको छ बाटोमा।
आमालाई ल्याइदिएको अरे हौ भाइले।
मेरो त।
अन्त माथि लैजाऊ, छि नाकमा हेर न नि।
सिँगान
त्यही हातले खान्छ भन्छ।
जाउँ, यो उयो गरिदिएर नुहाउनुपर्छ म त।
उँधोको।
उँधोको भोलि मात्रै बटुल्नुहोस्, छोडिदियो त्यो। अहिले म घाँसहरू लिन जान्छु कि त्यो
हरेस लाग्यो उठ्नु है। जानु।
यो र यो ल्याउँछु, उयोबाट म ल्याउँछु।
उयो छ रास।
त्यो त मैले ल्याएँ नि।
जानु।
उयो माथि राखिदिइराखौँ कि भोलि मात्रै भेजौँ ल त्यो पिठा बनाएर। ल अब चाहिँ नुहाउँछु म। आम्मामामा पुरै जिउ चिलायो मेरो चाहिँ। अब बसेर कुचोहरू चाहिँ यतातिर। ए हत्तु भन्दा पनि हत्तु भयो। अब भोलि अलिकति चाहिँ रह्यो, बेसी चाहिँ छैन झन् त। खोइ चिया बनायो भने त होइन? हँ?
खाजा।
चिया त दामी बनाएछ त आज।
खाजा।
बनाएको अरे चिया छोरीले, दामी बनाएछ आज चाहिँ कताबाट। खाँदिनँ, हस् नुहाउँछु पहिला म ल। चिया खाने, त्यहाँदेखि नुहाउने।
चिनी लागेछ।
लागेछ। के गर्दैछ बदमास अहिले म।
पिसे।
ल अब चाहिँ नुहाइधुवाइ पनि गरिसकेको छु हो। त्यहाँदेखि चाहिँ अब बारीमा गएको अलिकति यहाँ घाँस ल्याउनु पर्ने छ गाईलाई बेलुकाको लागि चाहिँ नपुग्ने रहेछ, त्यसले गर्दा लिनु गएको हो। अब भने चाहिँ घाम पनि निकै तल पुगिसक्यो होला। अब चाहिँ कुहिरोले गर्दा देखेको छैन, अस्ताउनु आँटिसकेको छ होला घाम पनि। त्यो भन्दा नि हत्तु बनाएँ आज कुचोले, र पनि अलिकति चाहिँ रहेको छ। अब भोलि त्यसलाई चाहिँ आज भ्याएन है। ल अब भने चाहिँ रात पनि परिसकेको छ है। अनि त्यही हो बेलुकाको धन्दा पातहरू मेरो चाहिँ गाई दुहुनु मात्रै रहेको छ है। अब चाहिँ हत्तु भन्दा पनि हत्तु बनाइरहेको छ आज चाहिँ है। कामले चाहिँ यस्तै हो, अब गाउँघरको कामहरू यस्तै हुन्छ। र यति भन्दै आजको भिडियोलाई पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।